हाम्रो कार्यालयमा त्यो भन्नु।
नमस्कार, मेरो नाम रुद्र नेउपाने, प्रदेश निर्वाचन कार्यालय पोखरा। मिति 2082 साल फागुन 21 गते हुने निर्वाचनको लागि अहिले प्रदेश निर्वाचन कार्यालय पोखरामा मतदाता नामावली दर्ता र अद्यावधिकको काम भइरहेको छ। विशेष गरी निर्वाचन प्रयोजनको लागि नै निर्वाचन आयोगले आफ्नो मतदाता नामावली ऐन संशोधन गरेर 2082 साल असोज 10 गतेबाट नयाँ नाम दर्ताको लागि सुरु गरेको थियो र यो यही महिनाको अन्तिम अर्थात् कार्तिक मसान्तसम्म चाहिँ यो रहनेछ। र अहिले यो मतदानमा समावेश हुनको लागि नाम दर्ता गर्न दैनिक रूपमा चाहिँ मतदाताहरूको चाहिँ भिड लागेको छ। करिब 900 को हाराहारीमा दैनिक दर्ता हुन थालेको छ पछिल्ला दिनहरूमा। त्यसै गरी अद्यावधिक गर्न, त्रुटि सच्याउन र ठाउँसारी गर्न पनि अनलाइन मार्फत निवेदनहरू प्राप्त भइरहेका छन् र यसलाई निर्वाचन कार्यालय पोखराले व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गरिरहेको छ। चारवटा दर्ता स्थल कायम गरी मतदाताहरूलाई छिटोभन्दा छिटो धेरै समय लाइनमा बस्न नपर्ने गरी बिहान 8 बजेदेखि बेलुका 6-7 बजेसम्म नै बसेर नामावलीमा नाम दर्ता गर्ने काम चाहिँ भइरहेको छ।
विशेष गरी यो हामी जेनजी आन्दोलन पछिको निर्वाचनमा जाँदैछौँ। यहाँ चाहिँ अलिकति यो मत के अरे यो नाम दर्ता गराउन आउनेहरूको पनि यहाँ माहौल भिड हेर्दाखेरि चाहिँ अलिकति युवा पुस्ता, जेनजी पुस्ता नै भनौँ न, तीहरू देख्न सकिन्छ। ठ्याक्कै डाटामा चाहिँ के देखिन्छ?
अब यो सुरुवाती चरणमा यो जेनजीहरू उमेर समूहकोहरू नै धेरै आउनु भएको थियो। हामीले यसलाई करिब 90% भनेका थियौँ। तर पछिल्लो चरणमा चाहिँ पहिले नाम दर्ता गर्न छुटेका केही अलिकति वृद्ध बुवा आमा र अलि ठुलो उमेर समूहका पनि नाम दर्ता आउनुभएको छ। अहिले हेर्दा यो प्रतिशत करिब 85% जेनजी उमेर समूह र बाँकी 15% चाहिँ अन्य उमेर समूहका मतदाताहरू चाहिँ रहनुभएको हामीसँग चाहिँ रेकर्ड छ।
हुन्छ।
बाहिरतिर बसेर यहाँ मेरो नाम।